2020 को भ्यालेन्टाइन्स डे को मंगलमय शुभकामना। हुन त हरेक दिन प्रेमदिवस हो मायामा विश्वास गर्नेहरूको लागि, तैपनि वर्षमा एक दिन विशेष गरी छुट्याइएको छ। 18 वर्ष भइसकेछ मायाको बारेमा बोल्न थालेको, यो माया के हो भनेर भन्न थालेको, तर 18 वर्षपछि पनि मलाई यही लाग्छ, यो माया भन्ने चिज खै कस्तो कस्तो। मैले धेरै भनाइहरू भनेको छु मायाको बारेमा र मैले श्रोतालाई रिक्वेस्ट गरेकी थिएँ कि तपाईँलाई एकदम मैले भनेका अथवा लेखेका मायाका एकदम भनाइहरू कुन मिठो लाग्छ लेख्नुहोस् भन्दाखेरि जति पनि कमेन्ट आएका छन् तीमध्ये म टप 10 वटा पढेर सुनाउन चाहन्छु है त। यो भ्यालेन्टाइन्स डे तपाईँको लागि यो भिडियो मेरो तर्फबाट गिफ्ट। लक्ष्मी चौलागाई लेख्नुहुन्छ उहाँलाई मन परेको मायाको भनाइ। एउटा कुरा त पक्का हो, हामी जसलाई माया गर्छौं उसले जतिसुकै किन नसताओस्, तर पनि आनन्द त उसैको साथले आउँछ। वाह वाह वाह, डिगे। अर्को छ अन्तरा लिम्बूको। उहाँ लेख्नुहुन्छ, उहाँलाई मन परेको चाहिँ यो अरे, सम्बन्ध अघि बढाउन दिमाग होइन मन सफा हुन पर्छ। सत्य बोल, स्पष्ट बोल, सामु बोल, जो आफ्नो हो उसले बुझिहाल्छ, जो पराई हो ऊ त छुटिहाल्छ। अर्को उहाँको नाम हो सुमन राजवंशी। उहाँलाई मन परेको, मानिसहरू खुसीको खोजीमा सारा संसार घुम्छन् तर घर फर्कन्छन् यो बुझेर आखिर साँचो माया त घर भित्र नै थियो। सबिना पोखरेल लेख्नुहुन्छ उहाँलाई मन परेको, मुटु तोड्नेहरूलाई सजाय किन हुँदैन, हरेकलाई मायाको आशीर्वाद किन हुँदैन, मान्छेहरू भन्छन् माया त एक रोग हो, अनि फेरि मेडिकलमा कुनै औषधि किन हुँदैन? खै किन हुँदैन? त्यस्तै अर्को चाहिँ सबिनाले नै कमेन्ट गर्नुभएको छ, गर्लफ्रेन्ड बनाउनु बोयफ्रेन्ड बनाउनु कुनै ठुलो कुरा भएन, श्रीमान श्रीमतीको हाँसेको रोमान्टिक फोटो अपलोड गर्नु कुनै ठुलो कुरो भएन, तर आफ्नो मायाको सम्बन्धमा मनैबाट खुसी र सन्तुष्ट हुनु चाहिँ वास्तवमै चान्चुने कुरा होइन। त्यस्तै डेभिस लुई लेख्नुहुन्छ, मायाले बनेको सम्बन्ध कहिले खत्तम हुँदैन, कुराकानी छुट्यो भने आँखामा बस्न पुग्छ, आँखाबाट छुट्यो भने यादहरूमा बस्न पुग्छ। तपाईँको यादमा को बसेको छ तपाईँलाई थाहा होला होइन? अब अर्को सेङ सिमरेला लेख्नु भएको छ आफ्नो नाम, जब दिल टुट्छ तब हर कोहीले भन्छन् केही छैन, तिमीले ऊ भन्दा राम्रो पाइहाल्छौ, तर कसैले पनि बुझ्दैनन् जरुरत राम्रोको होइन उसको हो जोसँग माया बसेको छ। उदेश लेख्नुहुन्छ, तिमीले पनि जिन्दगीमा पाउनेछौ म भन्दा राम्रो, मैले पनि जिन्दगीमा पाउनेछु तिमी भन्दा अझ राम्रो, तर कहिले काहीँ त लाग्छ एक अर्कालाई पाएको भए हुन्थ्यो सबैभन्दा राम्रो। बसन्ती मगर लेख्नुहुन्छ, कति धेरै जान्दछ होला त्यो व्यक्तिले मेरो बारेमा, कति धेरै जान्दछ होला त्यो व्यक्तिले मेरो बारेमा, जसले म मुस्कुराएको देख्दा देख्दै पनि सोध्छ, जसले म मुस्कुराएको देख्दा देख्दै पनि सोध्छ, किन उदास छौ आज भोलि तिमी। र लास्टमा कृपा लिम्बू लेख्नुहुन्छ, उहाँलाई एकदम मन परेको यो लाइन रहेछ, असल मान्छे बन्नुहोस्, जसलाई सक्नुहुन्छ माया गर्नुहोस्, असल मान्छे बन्नुहोस्, जसलाई सक्नुहुन्छ माया गर्नुहोस्, जहाँ मिल्छ सहयोग गर्नुहोस्, जे दिन सकिन्छ दिनुहोस्, जे होस् असल मान्छे बन्नुहोस्। र यति असल श्रोता हुनुभएकोमा तपाईँलाई thank you so much. हरेक व्यक्ति यस्तो व्यक्ति, मेरो श्रोता यस्तो व्यक्ति जसले संसारमा माया बाँडिरहोस्। यो प्रेमदिवसको धेरै धेरै शुभकामना। यो भिडियो मन पर्यो भने सेयर गर्नुहोस् अथवा मेसेन्जरमा सुटुक्क आफ्नो प्यारो मान्छेलाई पठाइदिनुहोस्। मैले पठाएँ धेरै धेरै माया।